स्वर्गद्वारी नगरपालिकाको बाग्लेबाङका अभिराम र रेखीराम घरती मगरले संयुक्त रूपमा सञ्चालन गरेको फर्ममा अहिले 100 बढी बङ्गुर छन्। 60 लाख रुपियाँ लगानीमा सुरु भएको फर्म प्युठानकै सबैभन्दा ठूलो फर्म हो। 7 वर्ष भारतमा काम गरेर फर्किनुभएका अभिराम र गाउँमै व्यापार गरेर बस्नुभएका रेखीरामले नगरपालिकामै पहिलो पटक बङ्गुर फर्म सुरु गर्नुभएको छ। 4 जनाको लगानीमा सुरु भएको बङ्गुर फर्म कोरोना महामारीपछि 2 जनाले मात्रै चलाइरहनु भएको छ।
सुरुमा त हामीले अब 28टा माउसम्म पाल्या हो, 4जना पार्टनर हुँदाखेरि 135वटासम्म थिए हाम्रा ठुला है, साना छोडेर। अब अहिले हामी चाहिँ 2जना मात्र भएपछि हाम्रो चाहिँ अहिले ठुला अहिले अब पहिलो बेते र दोस्रो बेतेका हाम्रो चाहिँ अब 11वटा छन्। बच्चाहरू जोड्दाखेरि अब कमसेकम पनि हाम्रो 70वटा बच्चाहरू छन्।
स्वर्गद्वारी नगरपालिका कोचिबाङका हेमबहादुर पुन मगर पनि बाख्रा पालनमा रमाइरहनु भएको छ। 20 वर्ष भारतमा रोजगारी गरेर फर्किएपछि उहाँले गाउँमै बाख्रा पालन सुरु गर्नुभएको हो। 20वटा बाख्राबाट सुरु भएको हेमबहादुरको फर्ममा अहिले 47वटा बाख्रा छन्। खसी बोका बिक्रीबाट उहाँले वार्षिक 4 लाखसम्म आम्दानी गर्नुहुन्छ। यस्तै भारत र साउदी अरबमा एक दशक बिताएपछि गाउँ फर्किनुभएका तापकोटका नरबहादुर पुन मगर पनि बाख्रा पालनमा लाग्नु भएको छ। नरबहादुरले पनि खसी बोका बिक्रीबाट गत वर्ष 4,40,000 रुपियाँ आम्दानी गर्नुभयो।
81 साल लागेदेखि वैशाखको त्यो चाहिँ लेखाजोखा राखेको छु सर। मैले 2,33,000को हाराहारी अहिले गरिसकेको छु सर।
यो 6 महिनाको अवधिमा।
हजुर हजुर।
मेरो पास 34वटा छन्। त्यसमा हजुरको 16वटा बोकाहरू छन्, खसीहरू छन्, 3वटा पाठीहरू छन्, अरू बाँकी चाहिँ माउ बाख्राहरू छन्।
प्युठानमा हाल 211वटा बाख्रा फर्म, 123वटा कुखुरा फर्म, 34वटा बङ्गुर फर्म, 11वटा गाई फर्म र 14वटा भैँसी फर्म सञ्चालनमा छन्। जिल्लाभर दर्ता भएर सञ्चालनमा रहेका फर्ममा 2,06,819 बाख्रा, 82,053 गाई, 71,641 भैँसी, 13,668 बङ्गुर तथा 2,21,204 कुखुरा रहेको तथ्याङ्क छ। गत आर्थिक वर्षमा जिल्लाभर 18,968 मेट्रिक टन दुध, 3,815 मेट्रिक टन मासु तथा 11,326 गोटा अन्डा उत्पादन भएको छ। अन्डा मासुमा प्युठान आत्मनिर्भर छ। दुधमा भने अहिले पनि प्रति व्यक्ति वार्षिक 10 लिटर दुध अपुग छ।
यो प्रति व्यक्ति 91 लिटर भन्ने रहेछ छ हाम्रो आवश्यकता र हाम्रो जिल्लाको उपलब्धता 81 लिटर हाम्रो तथ्याङ्कले बताउँछ र हामी अन्डामा चाहिँ अलिकति सरप्लस छौँ।
वैदेशिक रोजगारीबाट फर्किएका युवा अहिले व्यावसायिक पशुपालनमा सक्रिय हुँदा उनीहरूका लागि बजारीकरण भने मुख्य समस्या बनेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।